रामप्रसादज्यूबाट सिक्ने भनेको चाहिँ यही हो। यो उमेरमा पनि यदि यो प्रकारको यदि स्ट्याटस छ भने त तपाईँ हाम्रोमा त अझै जिम्मेदारी त्यत्तिकै पनि हुनु जरुरी छ, ठिक छ। त उहाँबाट सिक्न सक्ने भनेको वास्तवमा यही हो। त अपलाइन बिना पनि म कसरी गर्न सक्छु भनेर आफूले आफूलाई अभ्यास गरिरहनु भएको छ है। त हुन त यो केवल मान्छेमा होइन, यो कल्चर आम प्राणीहरूमा पनि। म केही दिन पहिला एउटा सानो भिडियो हेर्दै थिएँ, त्यसमा बाघले आफ्नो बच्चाहरूलाई शिकार गर्न सिकाउँदै थियो होइन। के गर्दै थियो त्यसको लागि कि पहिला एउटा हिरणलाई अलिकति समायो, समाएर चार पाँचजना त्यो बच्चाहरू बाघको बिचमा लगेर छोडिदियो। हिरण भाग्न खोज्छ, एउटा बच्चाले घाँटीतिर समाउँछ, एउटाले खुट्टातिर समाउँछ, ऊ बगिनी चाहिँ अलिकति टाढा बसेर हेरिरहन्छ, उनले समाउँदिनन्। अनि फेरि हिरण भाग्छ, फेरि चारवटै बच्चाले झम्टेर समाउने कोसिस गर्छन् होइन, अनि बगिनी चाहिँ हेरेर बसिरहन्छ होइन। त यसको मतलब के थियो? यो उनले डर मान्दिनन् कि हो त्यो हिरण भागेर गयो भने फेरि शिकार उम्किन्छ, त्यो उनलाई मतलब छैन। त्यसपछि अब शिकार अर्को पनि आइहाल्छ है। कहिलेकाहीँ हामीलाई यस्तै डर हुन्छ, ओहो यो डाउनलाइनलाई अपलाइनसँग मिलाएन भने त यो त बिचरा गइहाल्छ, गएपछि त धरतीबाट मान्छे सकिन्छ भने जस्तो टाइपको क्या कहिले। अरे भाइ एकजनालाई सिकाउनु, भन्नु, आफ्नो तर्फबाट पुरै प्रयत्न गर्नु, ज्यादा ज्यादा उसले के भन्छ, भो भाइ गर्दिन्न, तेरो कुरा मलाई मन परेन, यही त भन्ला है। तपाईँलाई फाँसीको सजाय दिने होइन क्यारे, हो र? ल ठिकै छ, अर्को पटक बुझाउने गरेर आउँछु है भनेर आउँदा भइगयो है। हो त्यस्तै बगिनीलाई यो कहिल्यै चिन्ता हुँदैन कि त्यो मेरो शिकार यो बच्चाहरूलाई दिनेको चक्करमा भाग्यो भने बेकार हुन्छ, मैले क्यारेक्टरको मारेर अनि त्यसपछि बरु खुवाइदिन्छु, यो सोच्दैन। सुरुवातमा जब बच्चा बिल्कुल निकै नै सानो हुन्छ त्यति बेला मारेर पनि खुवाउँछिन् बगिनीले होइन। तर एक निश्चित समयपछि केवल कहिलेकाहीँ काहीँ त शिकार मात्र देखाइदिन्छ, जाओ भाइ है, झम्टेर जाओ, समाओ, अनि त्यसपछि मारेर खाओ। त्यस्तो प्रकारको एक कल्चर सामान्यतया पशुमा पनि हुन्छ भने त हाम्रोमा पनि त्यही हो। एज अ अपलाइन तपाईँले बिल्कुल बच्चालाई, भर्खर जन्मेको बच्चालाई नै झम्टिन जा भन्ने पनि होइन, र अलिकति ठुलो भइसकेपछि पनि फेरि मारेरै खुवाउन थाल्नुभयो भने चाहिँ अपराधी हो तपाईँ, प्राकृतिक हिसाबले पनि अपराधी हो। किनकि निश्चित समयपछि समाउने जिम्मेदारी, समाउने अभ्यास गराउनुको लागि तपाईँले छोडिदिनु पर्ने हुन्छ, त्यसमा दया माया लोभ गरेर हुँदैन, ठिक छ। सो उमेर पाएकै हुनुहुन्छ, देखिरहनु भएको छ, त्यसको बावजुद पनि जुन स्पिरिटको साथमा उहाँले काम गर्नुभएको छ यसको लागि फेरि पनि सलाम। र हाम्रो साथीहरूलाई चाहिँ अलिकति बुझ्नु पर्यो है।